नमस्कार, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हैन, तपाईँले जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, मैले चाहिँ फिटनेस सम्बन्धी घरमै बसेर शरीरलाई कसरी स्वास्थ्य राख्न सकिन्छ, शरीरलाई कसरी फिट राख्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएर पोस्ट गर्ने गरेको छु। मेरो नयाँ युट्युब च्यानल BL fitness रहेको छ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि गल्ती कमी कमजोरी के कस्तो छ तपाईँहरूले सुझाव प्रतिक्रिया सल्लाह दिनुहोला। म त्यो गल्ती कमी कमजोरीलाई सुधार्ने प्रयास गर्नेछु र यो भिडियो हेरिसकेपछि तपाईँले पक्कै पनि सब्सक्राइब, कमेन्ट, सेयर, लाइक गरिदिनुहोला। धन्यवाद।
साथीहरू नमस्ते। आज पनि मैले पेट सम्बन्धी नै इफेक्ट सम्बन्धी चाहिँ वर्कआउट लिएर उपस्थित भएको छु हैन। यो पेटको चाहिँ बोसो कसरी घटाउने भन्ने खालको कुराहरूमा चाहिँ म आज रहनेछु। यसलाई कसरी चाहिँ हामी घटाउन सकिन्छ हैन, यो पहिलो स्टेप म तपाईँलाई सिकाउन गइरहेको छु। आउनुहोस्, तपाईँले पनि म सँगसँगै गर्नुहोला। यसरी तपाईँको चाहिँ नि दुईवटा खुट्टा चाहिँ माथि उचालेर हैन, 25 ताल, अब म्याक्सिमम् तपाईँले 25 चोटि चाहिँ गर्नुपर्ने हुन्छ हैन। यसो गरिसकेपछि तपाईँको पेटको चाहिँ बोसो बिस्तारै बिस्तारै घट्दै जाने कुरोहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ हैन, केही छैन, तपाईँले गर्नुपर्ने हुन्छ। यसरी रातो पिरो भइन्छ हैन, र अनि गर्नुपर्ने हुन्छ। अब सेकेन्ड स्टेप, पेट सम्बन्धी नै सेकेन्ड स्टेप, मैले जति पनि भिडियो बनाइरहेको छु सबै पेट सम्बन्धी नै रहनेछ। सेकेन्ड स्टेपमा चाहिँ घुँडा खुम्च्याएर चाहिँ नि अघिकै जस्तो, तर अलिकति घुँडा खुम्च्याएर दिनुपर्ने हुन्छ है। यसरी उही तरिकाले दिनुपर्ने हुन्छ। यसले पनि पेटमा चाहिँ इफेक्ट पर्न जान्छ र पेटको चाहिँ बोसोलाई चर्बीलाई घटाउनमा चाहिँ मद्दत गर्छ हैन। यो तरिकाले चाहिँ हामीले दिनुपर्ने हुन्छ दिनमा 25 25को 5 रेपिटेसन। यसरी नै तपाईँले अब अर्को स्टेप पनि तपाईँको पेट सम्बन्धी नै रहेको छ हैन। यो चाहिँ तपाईँले यो तरिकाले चाहिँ गरेर हैन अलिकति सुत्नुपर्छ, या चाहिँ अलिकति सुतेर टाउको चाहिँ उठाउनुपर्छ हैन। टाउको उठाएन भने पेटमा इफेक्ट नपर्ने भएको कारणले गर्दा टाउको उठाएर दुईवटा खुट्टा सँगै जोडेर चाहिँ उठाउनु पर्ने हुन्छ, मैले गरे जस्तै हैन। तपाईँले पनि भिडियो हेरेर गर्नुहोला, केही छैन, हामी सबै मिलेर गर्नुपर्छ हैन। मैले मात्र गर्ने होइन, तपाईँहरूले पनि गर्नुपर्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ अर्को स्टेप गर्न गइरहेको छौँ हैन। अर्को स्टेप यो चाहिँ साइक्लिङ स्टेप रहेको छ। साइक्लिङ स्टेप पनि एकदमै गाह्रो छ, बहुतै गाह्रो छ। यो पनि गर्नुपर्ने हुन्छ। यसले चाहिँ धेरै इफेक्ट पर्न जान्छ पेटमा हैन। यसले चाहिँ अलिकति स्पिडमा चाहिँ पेटको चर्बी घटाउने काम गर्दछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि यो पनि हामीले गर्नुपर्छ घरमै बसेर हैन। यो खालको एक्सर्साइजहरू गरियो भने हामी सधैँ चाहिँ स्वस्थ रहनेछौँ है त। धन्यवाद।